रथ चाहिँ अब अहिले करिब करिब जावलाखेल पुग्यो अब। ल, रातो मच्छिन्द्रनाथको रथ चाहिँ अहिले लगनखेलबाट यहाँ जावलाखेल अब पुग्न लागिसक्यो। अब केही बेरमा यो ठ्याक्कै यसको ठाउँमा लगेर राखिन्छ यसलाई अब है। वर्षा सकालको देवता। मानिसहरूको भिड चाहिँ त्यत्तिकै छ है यो जात्रामा। अगाडिदेखि पछाडिसम्म त्यत्तिकै मान्छेको लाइन छ कि, लस्कर छ, भिडम भिड है, ठेलाम ठेला। एकछिन मात्रै। घरमा छुनु लाग्यो अहिले चाहिँ ट्याक्कै। छुम, छुम, छुम भयो त। यस्तो लच्किरहेको छ है रथको त्यो। अब यसलाई चाहिँ तान्न पर्ने भयो अब डोरी है अलिकति। बल्ल उता पुग्यो है यो रथ तान्यो अहिले, अलि एक स्टेप उता पुग्यो है अहिले। बल्ल बल्ल। पुग्यो, पुग्यो, अब ल। पुग्यो त अहिले सर पुग्यो त। गयो, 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 गयो। एकदम छिटो छिटो आयो। पोहोरको भन्दा यसपालि त एकदम छिटो भयो। पोहोर यहाँ आइपुग्दा अँध्यारै भएको थियो, यसपालि त उज्यालै छ। ल, अब यहाँ दर्शन गर्ने। ओ न, ओ न, ओ न। ठाउँमै लड्छ। ल, ठाउँमै पुग्यो यसपालि त। आज ल मच्छिन्द्रनाथको रथ चाहिँ यहाँ ल्याइ पुर्याइसक्यो है। अब लगभग 6:45 बजे चाहिँ यहाँ आइपुग्यो जावलाखेलमा। यहाँ आफ्नो स्थानमा राखिसकेको छ। ल आजको लागि रथ यहीँ राखेर अब एकै दिन एकैचोटि भोटो देखाउने अब। यहाँ अब बन्दुक पड्काएर सलामी पनि अर्पण गरिसक्यो है।